नमस्कार, म इशान केवरत। तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी नाफा नोक्सान शीर्षक अन्तर्गत पढ्न गइरहेको छौँ। आउनुहोस् अब कक्षा सुरु गरौँ है त।
आजको हाम्रो पाठ रहेको छ नाफा र नोक्सान, जसलाई हामी प्रफिट एन्ड लस पनि भन्दछौँ। पाठ सुरु गर्नभन्दा अगाडि हामी यस तस्बिरमा भएको एक अवस्थाले ध्यान दिउँ है त। यस तस्बिरमा देख्न सक्छौँ उहाँ हर्कमान हुनुहुन्छ। पसले हर्कमानले रु 700 को दरले झोला किनेर त्यस झोलालाई रु 900 को दरमा ग्राहक लाक्पालाई बेचिरहेका छन्। उहाँ लाक्पा हुनुहुन्छ। भन्नुको अर्थ यस तस्बिरमा किन्ने एवं बेच्ने प्रक्रिया भइरहेको देखिन्छ। यसरी किन्ने र बेच्ने प्रक्रियामा नै आधारित छ आजको हाम्रो पाठ नाफा र नोक्सान। माथिको तस्बिरपछि यस किन्ने र बेच्ने प्रक्रियामा हामीले जान्नुपर्ने दुईटा कुरा हुन्छ। एउटा हुन्छ क्रय मूल्य र अर्को हुन्छ विक्रय मूल्य। किनेको मूल्यलाई हामी क्रय मूल्य भन्छौँ र जसलाई हामी छोटकरीमा सीपी पनि भन्छौँ। क्रय मूल्यलाई कस्ट प्राइस भनिएकोले जसलाई हामी सीपी, छोटकरीमा सीपी भन्छौँ। त्यसरी नै बेचेको मूल्यलाई विक्रय मूल्य भनिन्छ, जसलाई छोटकरीमा हामी एसपी भन्दछौँ। एसपी को फुल फर्म चाहिँ सेलिङ प्राइस हो। अब लागौँ कस्तो अवस्थामा हामीलाई नाफा हुन्छ अर्थात् प्रफिट हुन्छ र कस्तो अवस्थामा हामीलाई नोक्सान हुन्छ। सर्वप्रथम हामी जान्छौँ कस्तो अवस्थामा हामीलाई नाफा हुन्छ त। यदि हामीले किनेको मूल्यभन्दा बेचेको मूल्य बढी भएमा नाफा हुन्छ, जसलाई हामी भन्छौँ प्रफिट। अर्थात् if SP is greater than CP then we will have profit. SP धेरै भयो भने, सीपी भन्दा एसपी धेरै भयो भने त्यो अवस्थामा हामीलाई प्रफिट हुनेछ र प्रफिट भयो भने त्यसको फर्मुला रहनेछ एसपी माइनस सीपी। यही फर्मुला, यो प्रफिटको फर्मुला जुन छ नि एसपी माइनस सीपी, यही फर्मुलाबाट हामी अझ दुईवटा फर्मुला बनाउन सक्छौँ, जुन फर्मुला हो SP equals to CP plus profit र त्यसरी नै CP equals to SP minus profit. यी तीनवटा फर्मुला हामीले युज गर्ने अवस्था चाहिँ प्रफिट भएको बेलामा हो। त्यसरी नै अब लागौँ कस्तो अवस्थामा नोक्सान हुन्छ त। यदि किनेको मूल्यभन्दा बेचेको मूल्य थोरै भएमा नोक्सान हुने गर्दछ, अर्थात् लस हुने गर्दछ। र बुझ्नुपर्दा if CP चाहिँ एसपी भन्दा धेरै भयो भने यो अवस्थामा लस हुनेछ। लसको फर्मुला रहेको छ सीपी माइनस एसपी। यदि लस भयो भने एसपी को फर्मुला रहनेछ सीपी माइनस लस र सीपी को फर्मुला रहनेछ एसपी प्लस लस। यी फर्मुला कहिले युज गर्ने भन्दा नोक्सान भएको अवस्थामा। अब लागौँ केही उदाहरणतर्फ। यहाँ हाम्रो प्रश्न नम्बर 1 रहेको छ, तल दिएको अवस्थामा नाफा वा नोक्सान के होला। हामीलाई सामान दिएको छ घडी, जसको क्रय मूल्य 7000 दिएको छ, 7000। यसको अर्थ के हो भन्दा यो घडीलाई 7000 मा किनिएको थियो। त्यसैगरी यस घडीको विक्रय मूल्य दिएको छ, जुनलाई हामी एसपी भन्छौँ, 7720। 7000 मा किनिएको छ घडीलाई र 7720 मा बेचिएको छ। अनि यस्तो क्वेसन्सहरूलाई हामीले कसरी सल्भ गर्ने भन्दा पहिला सोलुसन लेख्ने, क्रय मूल्य सीपी बराबर कति रहेको छ त रुपिज 7000। त्यसपछि विक्रय मूल्य लेख्ने, विक्रय मूल्य भनेको बेचिएको मूल्य जसलाई हामी एसपी भन्छौँ, दिएको छ रुपिज, हाम्रो क्वेसनमा दिएको गिभन कुराहरू लेख्ने बेला 7720। त्यसपछि हामी के लेख्ने, यहाँ हामी के देख्न सक्छौँ भन्दा यहाँ SP is greater than CP, यसमा एसपी ठुलो छ र सीपी को भ्यालु सानो रहेको छ। यदि क्वेसन किनेको भन्दा बेचेको मूल्य बढी भयो भने हामीलाई नाफा हुन्छ। त्यही भएर नाफाको फर्मुला लगाउने, नाफा प्रफिट बराबर यसको फर्मुला हुनेछ एसपी माइनस सीपी। भने हाम्रो क्वेसनमा एसपी कति दिएको छ रुपिज 7720 माइनस सीपी कति दिएको छ 7000। भने हाम्रो एन्सर कति आउनेछ रुपिज 720। यस क्वेसनमा नाफा भएको छ र नाफा कति भएको छ 720। त्यसैगरी अब लागौँ हामी दोस्रो उदाहरणतर्फ। यस क्वेसनमा के भनिएको छ, हरिनारायणले रुपिज 65,000 मा एउटा ल्यापटप किन्यो अनि त्यसपछि त्यो ल्यापटपलाई उसले रुपिज 50,000 मा उसले बेच्यो। अब हामी के भन्न सक्छौँ, 65,000 मा ल्यापटप किनेकोले यो के भयो त किनेको, त्यही भएर कस्ट प्राइस 50,000 मा बेच्यो, that's why यो के भयो त सेलिङ प्राइस। अब यसलाई सल्भ गरौँ। हामी के लेख्न सक्छौँ सोलुसन। सर्वप्रथम त हामीले कस्ट प्राइस र सेलिङ प्राइस पत्ता लगाउने। 65,000 मा किन्यो, त्यही भएर हामी के लेख्न सक्छौँ क्रय मूल्य जसलाई हामी भन्न सक्छौँ सीपी बराबर कति रुपिज 65,000। त्यसै गरी यस प्रश्नमा विक्रय मूल्य कतिमा बेचेको रहेछ, विक्रय मूल्य जसलाई हामी एसपी भन्छौँ कति दिएको छ रुपिज 50,000। अब यसमा के भएको छ भन्दा यहाँ हामी के थाहा पाउन सक्छौँ के बढी रहेछ, कस्ट प्राइस बढी छ कि सेलिङ प्राइस बढी छ। 65,000 र 50,000 मा 65,000 is greater, धेरै हो, त्यही भएर यसमा सीपी बढी भयो। यहाँ हामी के लेख्न सक्छौँ CP is greater than SP, CP बढी भयो। सो सीपी बढी भयो भने यस्तो अवस्थामा के हुनेछ त हामीलाई, यस्तो अवस्थामा हामीलाई हुनेछ लस। त्यही भएर हामी लेख्न सक्छौँ अब लस बराबर हाम्रो फर्मुला रहेको छ, लसको फर्मुला रहेको छ लस बराबर सिपी माइनस एसपी। हाम्रो क्वेसनमा सिपी दिएको छ रुपिस 65,000, त्यसै गरी हाम्रो एसपी दिएको छ 50,000। अब हाम्रो एन्सर रहनेछ 65,000 15,000 को भ्यालु कति हुन्छ? इक्वल्स टु 15,000 भनेको उसलाई घाटा भयो। कति घाटा भयो त? तसर्थ हरिनारायणलाई रु 15,000 नोक्सान भयो। यसरी नै हामीले यो वर्ड प्रब्लम्सहरू सल्भ गर्नुपर्छ। हाम्रो मेन टार्गेट भनेको पहिला सिपी र एसपी। ल अब लागौँ तेस्रो उदाहरणतर्फ। यस क्वेसनमा के भनिएको छ? रविले रुपिस 2050 मा किनेको क्यालकुलेटर किन्यो, त्यही भएर यसलाई हामी के भन्न सक्छौँ? Cost price. किनेको क्यालकुलेटर रुपिस 200 नाफा। नाफाको अर्थ यस क्वेसनमा यो के दिएको छ त? हामीलाई प्रफिट दिएको छ। अनिसाले बेचेछन् र सो क्यालकुलेटर कति, यस क्वेसनमा कति रकममा बिक्री, कति रकममा बिक्रीको अर्थ हामीलाई के सोध्यो त? बिक्रीको अर्थ सेलिङ प्राइस सोध्यो, कतिमा बेच्यो। रुपिस 2050 मा किनेको क्यालकुलेटरलाई रुपिस 200 फाइदा लिएर नाफा लिएर अनिसाले बेचेका रहेछन् रविले भने अब रविले त्यो क्यालकुलेटर कति रुपिसमा कति पैसामा बेचेको रहेछन्। सो सल्युसन लेख्ने। सर्वप्रथम त हामीले गिभन कुराहरू लेख्ने। गिभन कुरामा हाम्रो के दिएको छ? हाम्रो क्वेसनमा दिएको छ, हाम्रो क्वेसनमा दिएको छ क्रय मूल्य कतिमा किनिएको थियो। हामी के लेख्न सक्छौँ? क्रय मूल्य जसलाई हामी लेख्न सक्छौँ सिपी बराबर कति? रुपिस 2050। त्यसपछि नाफा भएको थियो, त्यही भएर त्यसलाई हामी के लेख्न सक्छौँ? नाफा जसलाई हामी भन्छौँ प्रफिट बराबर कति? रुपिस 200, 200 फाइदा भएको थियो। अब हामी निकाल्ने विक्रय मूल्य। विक्रय मूल्यलाई हामी भन्छौँ एसपी। एसपी बराबर वाट। अब हामीलाई एसपी को फर्मुला थाहा छ। एसपी को फर्मुला दुईटा छ। त्यो दुईवटा फर्मुला मध्ये अब यो क्वेसनमा हामीलाई के भएको छ त? इन this question हामीलाई भएको छ प्रफिट, त्यही भएर एसपी को प्रफिटवाला फर्मुला युज गर्ने। हामी के लेख्न सक्छौँ? अब एसपी को प्रफिटवाला फर्मुला के हो त? एसपी को प्रफिटवाला फर्मुला हो सिपी प्लस प्रफिट। एसपी को अर्को पनि फर्मुला छ, त्यो फर्मुला चाहिँ लसमा युज गर्ने। यो फर्मुलामा प्रफिट भएको छ, त्यही भएर प्रफिटको फर्मुला युज गर्ने। अब सिपी को भ्यालु कति दिएको छ? What is the value of CP? 2050 plus profit कति? रुपिस 200। त्यही भएर हाम्रो एन्सर हुन्छ 2050 प्लस 200 को भ्यालु हुन्छ जोड्दा रुपिस 2250। तसर्थ हामी के भन्न सक्छौँ? रविले रुपिस 2250 मा क्यालकुलेटर बिक्री गरेका थिए। आजको पाठमा हामीले नाफा र नोक्सान पढ्यौँ, जसमा सिपी, एसपी र कस्तो अवस्थामा नाफा र नोक्सान हुन्छ बारेमा छलफल गर्यौँ। अब लागौँ आजको गृह कार्यतर्फ। आजको कक्षामा हामीले नाफा र नोक्सान कसरी पत्ता लगाउने र धेरै वर्ड प्रब्लम सल्भ पनि गरेको छौँ र त्यही अनुसारको लागि आजको गृह कार्य रहेको छ तल दिएको नाफा नोक्सान के होला, हामीले नाफा र नोक्सान पत्ता लगाउने फर्मुला प्रयोग गरेर। त्यसै गरी दोस्रो नम्बरमा हामीले नाफा वा नोक्सान के भयो त्यो पत्ता लगाउने र तेस्रो नम्बरमा हामीले क्यालकुलेटर कतिमा बिक्री गरिएको थियो भनेको बिक्री गरिएको भनेको सेलिङ प्राइस हामीले निकाल्ने। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि नमस्कार, धन्यवाद।